आदरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। जीवनका विविध आयाम र परिवेशसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै जाने क्रममा आज हामीले फेरि एउटा कविता लिएर आएका छौँ र यो कविता कसैको जीवनमा मेल खाएमा मात्रै संयोग मात्र हुने जानकारी गराउँदै म एउटा कविता वाचन गर्दैछु। अवश्य पनि यहाँहरूले यो भिडियो अन्तिम समयसम्म पनि हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। र कविताको शीर्षक छ हो म बदलिएँ। प्रिय मनुवा, मैले पटकौँ पछि आफैलाई प्रश्न सोधिरहेँ। प्रिय मनुवा, मैले पटकौँ पछि आफैलाई प्रश्न सोधिरहेँ, तर निराधार मेरा उत्तरहरू म आफैलाई गाली गरिरहेँ। तर निराधार मेरा उत्तरहरू म आफैलाई गाली गरिरहेँ। मलाई भर्खर जस्तै लाग्छ, मलाई भर्खर जस्तै लाग्छ मेरा स्वाभिमानहरूमाथि हर तरहले प्रहार गरिरहेको, मेरा स्वाभिमानमाथि हर तरहले प्रहार गरिरहेको। मैले बाणीले र आत्मा दुवैले कसैको कुभलो नचिताएको, मैले बाणी र आत्मा दुवैले कसैको कुभलो नचिताएको जीवित इतिहास बोकिरहेको छु, जीवित इतिहास बोकिरहेको छु। प्रिय मनुवा, प्रिय मनुवा, सबैको कल्याणको कामना गर्दै मेरा नजरमा भुल भएमा पुनः क्षमा प्रार्थी छु। प्रिय मनुवा, मेरो नजरमा भुल भएमा पुनः क्षमा प्रार्थी पनि छु। प्रिय मनुवा, मलाई आफ्नै मनको खुसी प्यारो लाग्छ, मलाई आफ्नै मनको खुसी प्यारो लाग्छ। आफैले सिर्जना गरेको आत्मिक सुखी नै प्यारो लाग्छ, आफैले सिर्जना गरेको आत्मिक सुखी नै प्यारो लाग्छ। सायद म अलि फरक भएर होला, सायद म अलि फरक भएर होला, सोचाइ बुझाइ चिन्तन अनि दृष्टिकोणमा, सोचाइ बुझाइ चिन्तन अनि दृष्टिकोणमा। त्यसैले त हो प्रिय मनुवा म बदलिएँ, त्यसैले त हो प्रिय मनुवा म बदलिएँ। मलाई कसैको खास बन्ने चाहना रहेन, मलाई कसैको खास बन्ने चाहना रहेन, स्वाभिमान गुमाएर आस बन्ने चाहना रहेन, स्वाभिमान गुमाएर आस बन्ने चाहना रहेन। रगत र भावनाको लेप लगाउने चिन्तकहरू जस्तै, रगत र भावनाको लेप लगाउने चिन्तकहरू जस्तै आफ्नो क्षमताभित्र पनि दास बन्ने चाहना रहेन, आफ्नो क्षमताभित्र पनि दास बन्ने चाहना रहेन। हो त्यसैले प्रिय मनुवा म बदलिएँ, हो त्यसैले प्रिय मनुवा म बदलिएँ। आफ्नै समीप प्रवेश गरेर कसैलाई सकाउने चाहना रहेन, आफ्नै समीप प्रवेश गरेर कसैलाई सकाउने चाहना रहेन। व्यक्तिगत लाभ र स्वार्थीपनले कसैलाई फकाउने चाहना रहेन, व्यक्तिगत लाभ र स्वार्थीपनले कसैलाई फकाउने पनि चाहना रहेन। विकल्पहरूको असीम भण्डारमा आफूलाई मजबुत बनाउनुपर्छ, विकल्पहरूको असीम भण्डारमा आफूलाई मजबुत बनाउनुपर्छ। बाहिर एउटा अनि भित्र अर्कै कुरा पकाउने चाहना पनि रहेन, बाहिर एउटा अनि भित्र अर्कै कुरा पकाउने चाहना पनि रहेन। त्यसैले त प्रिय मनुवा म बदलिएँ, त्यसैले त प्रिय मनुवा म बदलिएँ। मलाई मात्र म बन्ने चाहना रहेको छ, मलाई मात्र म बन्ने चाहना रहेको छ। सबैलाई राम्रै होस् भन्ने चाहना पनि रहेको छ, सबैलाई राम्रै होस् भन्ने कामना पनि रहेको छ। उडेर आस्थाको पर्खाल भत्काउने छैन मन, उडेर आस्थाको पर्खाल भत्काउने छैन मन। सकेसम्म सबैको राम्रो होस् भन्ने चाहना रहेको छ, सकेसम्म सबैको राम्रै होस् भन्ने चाहना रहेको छ। त्यसैले त प्रिय मनुवा म बदलिएँ। फरक परिवेश र बदलिँदो वातावरणमा, फरक परिवेश र बदलिँदो वातावरणमा म आफूलाई अनुकूल बनाउन सकिनँ। फरक परिवेश र बदलिँदो वातावरणमा म आफूलाई अनुकूल बनाउन सकिनँ। त्यसैले त प्रिय मनुवा, तिम्रो सोच विचार र चिन्तनको धरातलभित्र मेरा कोमल भावहरू अटाउन सकेनन्। तिम्रो सोच विचार र चिन्तनको धरातलभित्र मेरा कोमल भावहरू अटाउन सकेनन्। त्यसैले त म बदलिएँ मनुवा, त्यसैले त म बदलिएँ। साँच्चै म अब बदलिएँ मनुवा, साँच्चै अब म बदलिएँ मनुवा। जीवन दर्शन 2 युट्युब च्यानलमा प्रस्तुत गरिएका विभिन्न भिडियो सामग्रीहरूमा यहाँहरूले जसरी हामीहरूलाई साथ, सद्भाव, माया, ममता र आस्था प्रदान गर्नुभएको छ। त्योप्रति हामी सदा सहित ऋणी रहिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ र जीवनमा भावना र विचारहरूको सङ्ग्रह मैले प्रस्तुत गरेको हुँ। यदि यहाँहरू कसैको जीवनमा यो कुरा लागू भएमा मात्र सम्यक हुने जानकारी गराउँदै यो छोटो भिडियो क्लिपबाट बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।